के मजा।
ल यो चाहिँ एकदम खाना रेडी भएको है सेकुवा। यो चाहिँ ताप्लेजुङको सेकुवा। सेकुवा बनाउने यो चाहिँ सेकुवा बनाउनुभन्दा अगाडि होइन म्यारिनेट गरेको सिलमा उल्ने होला होइन।
त्यस पछाडि उताको यो चाहिँ यो सकेपछि त्यो बनाउने हो।
यो सिद्धिएपछि यो बनाउने हो। यो चाहिँ कालो बङ्गुरको सेकुवा भन्छन्, खै सेतो नै सेतो देख्छु म चाहिँ। यसरी सिलमा उनिन्छ।
झरर पोलिन्छ।
झर्र अब यहाँ म यहाँ उनेको हेर्दैछु। अब यसलाई चाहिँ यहाँ आगोमा यस्तो कोइलामा लाएर झर्र कति मिनट जति पोल्नुपर्छ यो?
पर्छ नि पाकुन्जेल।
पाक्न कति टाइम लाग्छ? 5 मिनट? के लाग्दैन?
लाग्दैन, 4 मिनट, 2-3 मिनट, 3-4 मिनट, 4 मिनट जति, 5 मिनटै भन्नु न पाक्छ।
5 मिनट हाराहारीमा पाक्छ होइन?
बोइल गरेको हो,
यो चाहिँ ताप्लेजुङको हिमशिखर होटल पेट्रोल पम्प छेउमा छ।
पुरै बोइल गरेर।
ताप्लेजुङ आउँदाखेरि निस्किन नबिर्सिनु होला यो सुँगुरको सेकुवा खानेले चाहिँ।
त्यो चाहिँ कहाँ हाल्नु, फेसबुकमा हाल्नु?
युट्युबमा
म हेर्छु है त, बोल्ने मान्छे पनि निकाल्नु।
पोल्ने मान्छे यता हुनुहुन्छ, तर लाइटले गर्दा अलिक कालो देखिँदो रहेछ।
एकदम ताप्लेजुङ आउँदाखेरि चाहिँ गएको मान्छेले चाहिँ हाम्रो सेकुवा चाखेर मात्रै जानु होला, स्पेसल।
ल यता हेरौँ त एकचोटि सेकुवा पोल्ने मान्छे। ल मजाले रातो हुने बनाउँ है।
यसरी बल्यो भने चाहिँ एकछिन बाहिर निकाल्नुपर्छ अनि पोल्नुपर्छ,
ए हो, बलेपछि चाहिँ के गनाउँछ यो?
डढ्छ छिटो।
यो मेसिनमा पोलेको र यसमा पोलेको कुन राम्रो हुन्छ?
यस्तैमा दामी हुन्छ नि,
कोइलाको राम्रो हो। मेसिनमा पनि पोल्छ भन्छन् होइन?
दामीसँगले पाक्छ।
यो चाहिँ पहिले नै म्यारिनेट गरेर राखेको हुँदो रहेछ 1-2 घन्टा जति, त्यस पछाडि गर्ने हो। अब तपाईँहरूले सेकुवा कुन कुन खालको खानुभएको छ?
हजुर
उता बोलाउनु भयो तपाईँलाई।
हुन्छ। कमला, को कमला? यहाँ अङ्कलहरूले बोलाउँदै हुन्छ, जाउ न। त्यहाँभित्र अङ्कलहरूले बोलाउँदै हुन्छ, त्यहाँभित्र बोलाउँदै हुनुहुन्छ अलिक अङ्कलहरूले।
होइन बिजी हौ। एउटा इस्कुस तानौँ भनेको नि।
खाऊ न नि।
दुई हो कि भनेको आउनै पर्ने होला नि।
उफ
पाकेन?
नहुनु आँट्यो।
पाक्न आँटेको हो भनेपछि 3-4 मिनट लाग्दो रहेछ पाक्न होइन?
लाग्छ।
मजाले पकाउँ है।
570 भन न।
यो चाहिँ सेकुवा बन्दैछ अहिले, एकदम अन्तिम चरणमा पुग्यो,
पाकै अब दामी भयो, भइसक्यो।
पाक्न लागेको
अब प्लेटमा झार्नु बाँकी।
छ।
चार्जर ल्याउनु।
अघि साबुनको फेरि भनिरहेको छु ल।
भयो। यो प्लेटमा लाग्यो अब होइन।
हो,
के नाम अरे तपाईँको?
मेरो चाहिँ रबिन गुरुङ है।
ए ल, रबिन गुरुङकोमा चट्ट अब अचार लाएर
दामी तरिकाले। सर कागती छर्किने,
कागती छर्किने, त्यस पछाडि मुलो हाल्ने,
सलाद हाल्ने। अहिले चाहिँ अब एकदमसँगले काँक्रा मात्रै भएको मुला मात्रै भएको चाहिँ मुला हाल्ने,
त्यस पछाडि अचार हाल्ने होइन,
यसो अचार हाल्ने, त्यस पछाडि
बन्दा लाउने।
सट्ट माथिबाट बन्दा काटेर यसरी।